भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
विशेष धन्यवाद सामाजिक अभियन्ता काजी राउत सर। यो पुकार अपाङ्ग समाज जसले अशक्तहरूलाई जुन सेवा गरेर यो महान कार्य गर्नुहुने आदरणीय दिदी, मेरो सर्वप्रथम त तपाईँलाई धेरै धेरै नमस्कार।
उता गएर बसेर खा उता।
र यो यहाँको कुरा हाम्रो अमेरिका निवासीहरूलाई जुन दर्नाल परिवारलाई जानकारी गराएर यो सामग्रीहरू हस्तान्तरण जुन कार्यक्रमको यो संयोजन गर्नुभएछ, यो लडतरो काम छैन, पुलको काम गर्न यो दोषी काम पनि हो। तथापि यो यस्तो राम्रो पवित्र काममा जुन काजी सरले हात अगाडि बढाइराख्नु भएको छ, सर्वप्रथम काजी सरलाई पनि म नमन गर्न चाहन्छु र त्यसै गरेर हाम्रो आदरणीय भाइलाई पनि म नमन गर्न चाहन्छु। र विशेष त यो सानो देख्दा सानो तर अत्यन्तै धेरै पवित्र, हामीले सरसफाइका क्षेत्रमा अनि यो खानेकुराका क्षेत्रमा यो जुन कामहरू यहाँहरूले जुन सहयोग गर्नुभएको छ, दर्नाल परिवारलाई विशेष विशेष धन्यवाद। र बुवाको मृत आत्माको चिर शान्तिको कामना र परिवारजनलाई सधैँभरि यसरी समाजमा सकारात्मक काम गर्ने प्रेरणा मिलोस्, बुवाको आशीर्वाद मिलोस्, बुवाको आशीर्वादले सधैँ यहाँहरूको सुस्वास्थ्य दीर्घायु होस् र समाजमा यस्ता सकारात्मक कामहरूबाट नै समाजलाई रचनात्मक दिशातिर लग्न सक्ने तपाईँहरूलाई प्रेरणा मिलोस्। अनि त्यसै गरेर हिजो मात्रै हामीले सामग्री खरिद गर्दै गर्दा हामी दक्षिणकाली ट्रेडिङमा गएका थियौँ। उहाँले यो सामग्री खरिद गरिसकेपछि त्यस आश्रमलाई सरसफाइका लागि म पनि हर्पिक सहयोग गर्छु भनेर हर्पिक सहयोग गर्नुभएको छ। जीवन विष्ट सरलाई पनि विशेष धन्यवाद। तपाईँको सहयोगी मन, तपाईँको सहयोगी हात, आज उहाँ आउन खोज्दै हुनुहुन्थ्यो, उहाँको अत्यन्तै धेरै व्यस्तता भएको कारणले उहाँ आउन सक्नु भएन र सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक धन्यवाद। र यो आश्रमलाई म आइसकेपछि दिदीसँग सुरुमा म केही शब्द बोल्न सकिनँ, एकछिन हेरिराखेँ, उहाँको अनुहार हेरिराखेँ, मेरो आँखा रसाइराखेँ। त्यस कारणले यहाँहरू सबै जो जहाँबाट जुन क्षेत्रबाट मेरो सामाजिक सञ्जालबाट, काजी सरको सामाजिक सञ्जालबाट जसले हेरिराख्नु भएको छ, एकचोटि आइदिनुहोस्, तपाईँहरू पाइला टेकिदिनुहोस्, यो ठाउँ कस्तो छ, यहाँको अवस्था कस्तो छ र हामीले के गर्न सकिन्छ। हाम्रो जीवन जन्मेपछि मृत्यु अवश्य छ। हामीले जन्मिँदा पृथ्वीमा आइसकेपछि सास फेर्न र रुन सिक्छौँ अनि अन्तिममा जीवनको अन्त क्षणमा हामीले सास छोड्न सिक्छौँ। त्यस कारणले यो जीवनको यात्राभरिमा तपाईँहरू यो आश्रममा एकचोटि पाइला टेकेर यहाँहरूले यहाँको अवस्थाको बारेमा बुझेर यहाँहरूले साथ सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु र सम्पूर्णलाई र यो सहयोगी परिवारप्रति हार्दिक धन्यवाद भन्दै नमन भन्छु। धन्यवाद।
हस् त, धन्यवाद। आज हामीले अनौपचारिक रूपमा जुन चाहिँ।